संसारले थकित शरीरलाई विश्राम दिन सक्छ, तर थकित आत्मालाई शान्ति दिने सामर्थ्य केवल भगवान शिवको कथामा र भगवान शिवको नाममा मात्रै छ। त्यसकारणले गर्दा आउनुहोस्, श्रद्धा, विश्वास र समर्पणका साथ श्री शिव महापुराणको अमृतमय पावन कथालाई श्रवण गर्नुहोला। सज्जनवृन्द, चतुर्मासको पावन समयमा मैले यहाँहरूलाई श्री शिव महापुराणको कथा सुनाउँदै आइरहेको छु भने आजको बसाइलाई पनि शुभारम्भ गरौँ भगवानको ध्यानबाट। ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तास्तुतमरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्वबीजं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित व्याघ्राम्बरधारी श्री श्मशान बिहारी भूतभावन भगवान श्री साम्ब सदाशिव तथा आमा जगत जननी पार्वतीका चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभी युट्युब च्यानलको माध्यमबाट हामीलाई हेरेर अनि सुनेर साथ दिनुहुने समस्त ममतामयी आमा, भावमय बुबा, धर्मप्राण भविष्यका कर्णधार दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबै सबै सबैलाई चतुर्मासको पावन समयमा चलिरहेको श्री शिव महापुराणको 11औं दिनको सुन्दर बसाइमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। ॐ नमः शिवाय, हर हर महादेव। आउनुहोस्, अब भने धेरै कुराकानी नगरिकन, धेरै विलम्ब नगरिकन आजको कथालाई नै शुभारम्भ गरौँ। सज्जनवृन्द, हिजो मैले यहाँहरूलाई शिव महापुराण अन्तर्गत विद्येश्वर संहिताको 23 अध्यायसम्मको सुन्दर अनि पावन कथाहरू श्रवण गराएको थिएँ भने आज म यहाँहरूलाई 24 अध्याय र 25 अध्यायको पावन अनि पवित्र कथा गाथाहरू सुनाउनेछु। यहाँहरू सबैजनाले एकचित्त भएर हृदयबाट तिनी भगवान शिवलाई सम्झँदै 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 यो पावन कथा श्रवण गर्नुहोला। आउनुहोस्, 24 अध्यायको कथालाई शुभारम्भ गरौँ, जसमा भस्म महात्म्यको निरूपण गरिएको छ। सुतजी भन्नुहुन्छ, हे महर्षि हो, भस्म सम्पूर्ण मङ्गलदायक तथा उत्तम छ। यसका दुई भेद बताइएका छन्। म ती भेदहरूको वर्णन गर्छु, तपाईहरू सावधान भएर सुन्नुहोस् भनेर सुतजीले भन्नुभयो। एउटालाई महाभस्म जान्नुपर्छ र अर्कोलाई स्वल्प भस्म। महाभस्मका पनि अनेकौं भेद छन्। त्यो तीन प्रकारको बताइएको छ, स्रोतस, मार्त र लौकिक। स्वल्प भस्मका पनि अनेकौं भेदहरूको वर्णन गरिएको छ। स्रोत र स्मार्त भस्मलाई केवल द्विजहरूले मात्र उपयोग गर्न योग्य बताएको छ। तेस्रो जुन लौकिक भस्म छ त्यो सबैले उपयोग गर्न सक्छन्। श्रेष्ठ महर्षिहरूले यो बताएका छन् कि द्विजहरूले वैदिक मन्त्रको उच्चारण पूर्वक भस्मलाई धारण गर्नुपर्छ। अन्य व्यक्तिहरूका लागि मन्त्र बिना नै भस्म धारण गर्ने विधान छ। बालिएको गोबरबाट निस्किएको भस्मलाई आग्नेय भनेर भनिन्छ। हे महामुनि, त्यो पनि त्रिपुण्ड्रको द्रव्य हो, यस्तो बताइएको छ। अग्निहोत्रबाट उत्पन्न भएको भस्म पनि मनीषी पुरुषहरूले सङ्ग्रह गर्नुपर्छ। अन्य यज्ञबाट प्रकट भएको भस्म पनि त्रिपुण्ड्र धारणको कामना काममा लाग्न सक्छ। जाबालोपनिषदमा उल्लेखित अग्नि इत्यादि 7 मन्त्रहरूद्वारा जलमिश्रित भस्मद्वारा लेपन विभिन्न अङ्गहरूमा दल्नु वा लेपन गर्नुपर्छ। जवर्षि जाबालीले सबै वर्ण र आश्रमका लागि मन्त्रबाट वा बिना मन्त्र आदरपूर्वक भस्मको त्रिपुण्ड्र लगाउनु पर्ने भनेर बताउनु भएको छ। सम्पूर्ण अङ्गमा सजल भस्मलाई दल्नु अथवा विभिन्न अङ्गमा तेर्सो त्रिपुण्ड्र लगाउनु, यी कार्यहरूलाई मोक्षार्थी पुरुष बिर्सिएर पनि नछोडुन्, यस्तो श्रुतिको आदेश छ। भगवान शिव र विष्णुले पनि तिर्यक त्रिपुण्ड्र धारण गर्नुभएको छ। अन्य देवीहरूसहित भगवती उमा र लक्ष्मी देवीले पनि वाणीद्वारा यसको प्रशंसा गर्नुभएको पाइन्छ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र वर्णशंकर तथा जातिभ्रष्ट पुरुषहरूले पनि उद्धूलन, लेप एवं त्रिपुण्ड्रको रूपमा भस्मलाई धारण गरेका छन्। जो श्रद्धापूर्वक शरीरमा भस्मको उद्भूलन, लेप तथा त्रिपुण्ड्र धारण गर्ने आचरण गर्दैनन्, तिनमा वर्णाश्रम समन्वित सदाचारको कमी हुन्छ। जसले श्रद्धापूर्वक शरीरमा भस्मलेपन र त्रिपुण्ड्र धारणको आचरण गर्दैन, तिनको विनिर्मुक्ति करोडौं जन्ममा पनि संसारबाट सम्भव छैन। जो श्रद्धापूर्वक शरीरमा भस्मलेप र त्रिपुण्ड्र धारणको आचरण पालन गर्दैनन्, तिनलाई 100 करोड कल्पमा पनि शिवको ज्ञान प्राप्त हुन सक्दैन। जो श्रद्धापूर्वक भस्मलेपन तथा त्रिपुण्ड्र धारण गर्दैनन्, ती महापातकबाट युक्त हुन्छन्। यस्तो शास्त्रको निर्णय छ। जो श्रद्धापूर्वक भस्मलेप र त्रिपुण्ड्र धारण गर्दैनन्, तिनका सम्पूर्ण आचरणहरू विपरीत फलदायक हुन्छन्। हे मुनिहरू हो, जो महापातकले युक्त र समस्त प्राणीहरूसित द्वेष गर्दछ, त्यो नै त्रिपुण्ड्र धारण तथा भस्मलेपन सहित अत्यधिक द्वेष गर्दछ। जो आत्मज्ञानी मनुष्य शिवाग्नि अग्निहोत्रको कार्य गरी त्र्यायुखन जमदग्नि यस मन्त्रले भस्मको स्पर्श गर्दछ, त्यो समस्त पापहरूबाट मुक्त हुन्छ। जो मनुष्य तीनवटै सन्ध्याकालमा सेतो भस्मद्वारा त्रिपुण्ड्रको धारण गर्दछ, त्यो समस्त पापहरूबाट मुक्त भएर शिव सान्निध्यको आनन्द भोग्दछ। जो व्यक्ति सेतो भस्मबाट आफ्नो निधारमा त्रिपुण्ड्र धारण गर्दछ, त्यो अनादिभूत लोकहरूलाई प्राप्त गरी अमर हुन्छ। यसमा कुनै प्रकारको शङ्का अनि सन्देह छैन। भस्म स्नान बिना षडक्षर ओम नमः शिवाय मन्त्रको जप गर्नु हुँदैन। विधिपूर्वक भस्म धारण त्रिपुण्ड्र धारण गरेर मात्र यसको जप गर्नुपर्छ। दयाहीन, अधम, महापापले युक्त, उपपापले युक्त, मूर्ख अथवा पतित व्यक्ति पनि जुन देशमा नित्य भस्म धारण गरी बस्दछन्, त्यो देश सदैव सम्पूर्ण तीर्थहरू र यज्ञहरूबाट परिपूर्ण नै रहन्छ। त्रिपुण्ड्र धारण गर्ने पापी जीव पनि समस्त देवता र असुरहरूद्वारा पूज्य हुन्छ। यदि पुण्यात्मा त्रिपुण्ड्रले युक्त छ भने त्यसको लागि भन्नु नै के छ र? भस्म धारण गर्ने शिवज्ञानी जुन देश अथवा स्थानमा स्वेच्छाले जान्छन्, त्यस देश स्थानमा समस्त तीर्थहरू आउँछन्। यस विषयमा अरू धेरै कुरा के भन्नु, विद्वानहरूले सदैव भस्म धारण गर्नुपर्छ एवं लिङ्गार्चन गरी षडक्षर मन्त्रको जप गर्नुपर्छ। ब्रह्मा, विष्णु, रुद्र, मुनिगण र देवताहरू पनि भस्म धारण गर्नुको महत्त्वको वर्णन सम्भव छैन। जसले आफ्नो वर्ण तथा आश्रम धर्म समेत सम्बन्धित आचरण तथा क्रियाहरू लुप्त गरेका छन्, यदि तिनले पनि त्रिपुण्ड धारण गर्दछन् भने समस्त पापहरूबाट मुक्त भएर जान्छन् भनेर बताइयो। जो भस्म धारण गर्नेलाई त्यागेर धार्मिक कृत्य गर्दछन्, तिनलाई करोडौं जन्म लिँदामा पनि संसारबाट मुक्ति प्राप्त हुन सक्दैन। जुन ब्राह्मणले भस्मबाट आफ्नो तालुमा त्रिपुण्ड धारण गरेको छ, उसले मानव गुरुबाट सब थोक पढेको छ र सबै धार्मिक अनुष्ठान गरेको छ। जो मनुष्य भस्म धारण गर्नेलाई देखेर उसलाई कष्ट दिन्छ, त्यो निश्चय नै चाण्डालबाट उत्पन्न भएको छ। यस्तो विद्वानहरूले बुझ्नुपर्छ। भक्तिपरायण ब्राह्मण र क्षत्रियले मानस तोके तनय यस मन्त्रले अभिमन्त्रित भस्मलाई शास्त्रसम्मत बताइएका अङ्गहरूमा धारण गर्नुपर्छ। वैश्यले त्र्यम्बकम यजामहे यस मन्त्रले र शूद्रले शिवाय नमः यस पञ्चाक्षर मन्त्रले भस्मलाई अभिमन्त्रित गरी धारण गरून्। विधवा स्त्रीहरूका लागि भस्म धारणको विधि शूद्रहरूको समान बताइएको छ। 5 ब्रह्मादि मन्त्रहरूबाट अभिमन्त्रित भस्मद्वारा गृहस्थ त्रिपुण्ड धारण गरून्। ब्रह्मचारीले त्र्यम्बकम यजामहे यस मन्त्रले भस्मलाई अभिमन्त्रित गरी र वानप्रस्थीले अघोरेभ्यो थघोरेभ्यो यस मन्त्रले भस्मलाई अभिमन्त्रित गरी त्रिपुण्ड धारण गरून्। तर यति सन्यासीले प्रणवको मन्त्रद्वारा भस्मलाई अभिमन्त्रित गरी त्रिपुण्ड धारण गरून्। जो वर्णाश्रम धर्मबाट पर छ त्यसले शिवोहम यस भावनाले नित्य त्रिपुण्ड धारण गरोस् र जो शिवयोगी छ त्यसले ईशान सर्वविद्यानम यस मन्त्रको उच्चारण गर्दै त्रिपुण्ड धारण गरोस्। सबै वर्णले भस्म धारण गर्ने यस उत्तम कार्यलाई छोड्नुहुन्न। अन्य जीवहरूले पनि सदा भस्म धारण गर्नुपर्छ, यस्तो भगवान शिवको आदेश छ। भस्म स्नान गर्नाले जति कण शरीरमा प्रवेश गर्दछन् त्यति नै शिवलिङ्गहरूलाई त्यो धारणकर्ता आफ्नो शरीरमा धारण गर्दछ। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, वर्णशंकर, स्त्री, सधवा, विधवा, बालक, पाखण्डी, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थी, सन्यासी, व्रती र सन्यासिनी स्त्रीहरू यी सबै भस्मको त्रिपुण्ड धारणको प्रभावद्वारा मुक्त हुन्छन्। यसमा कुनै शङ्का अनि सन्देह छैन। जसरी ज्ञानवश वा अज्ञानवश धारण गरिएको अग्नि सबैलाई समान रूपले जलाउँछ, त्यसरी नै ज्ञान वा अज्ञानवश धारण गरिएको भस्मले पनि समान रूपले सबै मनुष्यहरूलाई पवित्र गर्दछ। भस्म तथा रुद्राक्ष धारण बिना जल अथवा अन्नको अंश मात्र पनि खानु हुँदैन भनेर लेखिएको छ। गृहस्थ, वानप्रस्थ, सन्यासी र वर्णशंकर जातिका व्यक्ति यदि भस्म एवं रुद्राक्ष धारण बिना भोजन गर्दछन् भने तिनले पाप मात्र खान्छन् र नरकतिर प्रस्थान गर्दछन्। यस्तो समयमा उक्त वर्ण धर्महरूको त्यो व्यक्तिले गायत्री मन्त्रको जपबाट तथा यति सन्यासीले मुख्य प्रणव मन्त्रको जपबाट प्रायश्चित्त गरी मुक्तिलाई प्राप्त गर्न सक्छ। जसले त्रिपुण्ड्रको निन्दा गर्दछ ती साक्षात् शिवको नै निन्दा गर्दछन् र जो त्रिपुण्ड्र धारण गर्दछन् तिनले साक्षात् उनै शिवलाई नै धारण गर्दछन्। भस्मरहित निधारलाई धिक्कार छ। शिवालय मन्दिर, शिव मन्दिर रहित गाउँलाई धिक्कार छ। आशीर्वचनबाट रहित जन्मलाई धिक्कार छ। शिवार्चनबाट रहित जन्मलाई धिक्कार छ र शिवज्ञान रहित विद्यालाई पनि धिक्कार छ भनेर बताइएको छ। जो व्यक्ति तीनवटै लोकमा आधार स्वरूप महेश्वर भगवान शिवको निन्दा गर्दछन् र त्रिपुण्ड धारण गर्नेहरूको निन्दा गर्दछन् तिनलाई त देख्नाले पनि पाप लाग्छ। ती वर्णशंकर सुँगुर, असुर, खरगधा, स्वान, कुकुर, क्रोस्टुस्याल तथा किरा फट्याङ्ग्रा समान नै उत्पन्न हुन्छन् र तिर नरकगामी व्यक्तिहरूको यो जन्म पाप गर्नका लागि मात्रै हुन्छ। भगवान शिवको तथा त्रिपुण्ड धारण गर्ने उहाँका भक्तहरूको जो निन्दा गर्दछन् तिनलाई रातमा देखेमा चन्द्रमाको दर्शनबाट र दिनमा देखेमा सूर्यको दर्शनबाट शुद्धि प्राप्त हुन्छ। यति मात्र होइन, सपनामा पनि तिनलाई देख्नाले पाप लाग्छ भनेर बताइएको छ। अतः सपनामा जसले तिनलाई देख्दछ उसले आफ्नो शुद्धिका लागि श्रुतिमा बताइएको रुद्र सूक्तले आदरपूर्वक पाठ गर्नुपर्छ, तब त्यसबाट छुटकारा मिल्न सक्छ। तीसित कुरा गर्नाले नरकवास हुन्छ। त्यस नरकवास मुक्ति प्राप्त गर्न असम्भव छ। जो भस्म, त्रिपुण्ड आदि धारण गर्ने पुरुषहरूको निन्दा गर्दछन् ती निश्चय नै अति मूर्ख, महामूर्ख हुन्। हे मुनि, तान्त्रिक ऊर्ध्व त्रिपुण्ड धारण गर्ने तथा तताइएको चक्र आदि चिन्हलाई धारण गर्ने यस शिव यज्ञका अधिकारी होइनन्, ती यस यज्ञबाट बहिष्कृत हुन् भनेर बताइएको छ। बृहज्जाबालोपनिषदमा बताइएका ती व्यक्ति नै त्यस यज्ञमा अधिकारी हुन्छन्। प्रयत्नपूर्वक तिनलाई शिव यज्ञको कार्यमा सम्मिलित गर्नुपर्छ। तिनले भस्म धारण गर्नुपर्छ। विभूतिको चन्दनबाट वा चन्दनमा विभूति मिश्रित गरी बनाइएको मिश्रित भस्मबाट निधारमा त्रिपुण्ड धारण गर्नुपर्छ। जो सुकै होस् निधारमा विभूति धारण गर्नु आवश्यक छ। यदि बुद्धि ज्ञान छैन तापनि यो गर्नु सदा सबैका लागि आवश्यक नै छ। ब्रह्मचारिणी, सधवा तथा विधवा स्त्रीहरू र ब्राह्मण आदि द्विजहरूले कपालसम्म भस्म धारण गर्नुपर्छ। यसै प्रकार ब्रह्मचारी आदि आश्रमीहरूले पनि स्वच्छ विभूति धारण गर्नु उचित हुन्छ, किनभने विभूति मोक्षदायक र समस्त पापहरूको नाशक छ। जसले भस्मद्वारा विधिपूर्वक त्रिपुण्ड धारण गर्दछ त्यो ब्रह्महत्यादि महापातक समूह र उच्चिष्ट अन्नादि भक्षण उपपातकहरूबाट मुक्त हुन्छ। ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ र सन्यास यी चारै आश्रम, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र तथा अन्य वर्णशंकर यी चारै वर्ण र उपवर्गका व्यक्ति, पतित अथवा नीच मनुष्य पनि विधिपूर्वक शरीरमा भस्म उद्दोलन र त्रिपुण्ड धारण आदि गरी शुद्ध हुन्छन्, किनभने सम्यक रूपले धारण गरिएको भस्मले तत्कालै पाप राशिबाट मुक्तिलाई प्रदान गराउँछ। भस्म धारण गर्ने व्यक्ति विशेष रूपले स्त्री हत्या, गौहत्या, वीर हत्या र अश्वहत्या आदि पापहरूबाट मुक्त हुन्छ। यसमा कुनै शङ्का सन्देह छैन। अर्काको द्रव्य अपहरण, पराया स्त्रीको अभिसरण, अर्काको निन्दा, अर्काको खेतको अपहरण, अर्कालाई कष्ट दिनु, बाली नाली आदिको अपहरण, घरमा आगो लगाइदिने, नीचहरूबाट गाई, सुन, भैँसी, तिल, कम्बल, वस्त्र, अन्न, धान्य तथा जल आदिको परिग्रह, दासी, वेश्या, मतङ्गी, चाण्डाली, शूद्रा, नर्तकी, रजस्वला कन्या र विधवा स्त्रीहरूसित मैथुन, मांस, चर्म, रस तथा नुनको विक्रय, कोरौटे र अस्पष्ट कुरा, झुटो साक्षी आदि दिनु, यस प्रकारले अन्य असंख्य विभिन्न प्रकारका पाप त्रिपुण्ड धारण गरेको प्रभावले तत्कालै नष्ट भएर जान्छ। भगवान शिवका द्रव्यको अपहरण र जहाँ कहीँ शिवको निन्दा गर्ने तथा शिवका भक्तहरूको निन्दा गर्ने व्यक्ति प्रायश्चित गर्दामा पनि शुद्ध हुन सक्दैन। जसले शरीरमा रुद्राक्ष र शिरमा त्रिपुण्ड धारण गरेको छ त्यस्तो मनुष्य यदि चाण्डाल नै भए पनि त्यो सबै वर्णहरूमा श्रेष्ठतम र सबैभन्दा पूज्य हुन्छ। जो शिरमा त्रिपुण्ड धारण गर्दछ त्यो यस संसारमा जति पनि तीर्थ छन् र गङ्गा आदि जति नदीहरू छन् ती सबमा स्नान गरे समान पुण्य फल प्राप्त गराउने हुन्छ। पञ्चाक्षर मन्त्रदेखि लिएर 7 करोड महामन्त्र र अन्य करोडौं मन्त्र शिव कैवल्यदायक हुन्छन्। हे मुनि, विष्णु आदि देवताहरूका लागि प्रतिपादित अरू जुन मन्त्र छन् ती सबै सुखदायक छन्। जो त्रिपुण्ड धारण गर्दछ ती सबै मन्त्र स्वतः त्यसको वशमा हुन जान्छ। त्रिपुण्ड धारण गर्ने मनुष्यले आफ्नो वंश र गोत्रमा उत्पन्न हजारौं पूर्वज तथा भविष्यमा उत्पन्न हुने हजारौं सन्तान सन्ततिहरूको उद्धार गर्दछ। जो त्रिपुण्ड धारण गर्दछ त्यसलाई यस लोकमा रोगरहित दीर्घायु आयुको प्राप्ति हुन्छ भनेर यहाँनिर बताइएको छ। सुन्दर आयुलाई प्राप्त गर्दछ र त्यो सम्पूर्ण भोगको उपभोग गरी जीवनको अन्तिम समयमा सुखपूर्वक नै मृत्युलाई वरण गर्दछ। त्यसले मृत्यु पश्चात अणिमा, महिमा आदि आठै ऐश्वर्य र सद्गुणहरूले युक्त दिव्य शरीर भएका शिवलाई प्राप्त गर्दछ र दिव्य लोकका देवताहरूबाट सेवित दिव्य विमानमा चढेर शिवलोकमा जान्छ। त्यहाँ त्यो सबै विद्याधर र महापराक्रमी गन्धर्वहरू इन्द्रादि लोकपालहरूका लोकमा क्रमशः गएर धेरै भोगहरूको उपभोग गर्दै प्रजापतिहरूको पद तथा ब्रह्माको पदमा आसीन भएर त्यहाँ दिव्य लोक सैकडौं कन्याहरूका साथ आनन्दित हुन्छ। त्यो त्यस लोकमा ब्रह्माको आयु बराबर आयुलाई प्राप्त गरी अनेकौं सुखको भोग गरी विष्णु लोकमा जान्छ र ब्रह्माको 100 वर्षसम्म सुखहरूको भोग प्राप्त गर्दछ। त्यसपछि त्यो शिवलोक गएर इच्छा अनुसार अक्षय कामनाहरूलाई प्राप्त गरी शिवको सानिध्य प्राप्त गर्दछ। यसमा कुनै सन्देह छैन। सबै उपनिषदहरूका सारलाई पटक पटक सम्यक रूपले हेरेर यही निर्णय लिएको छ कि त्रिपुण्ड धारण गर्नु नै परम श्रेष्ठ हो। जो ब्राह्मण विभूतिको निन्दा गर्दछन् ती ब्राह्मण होइनन्, अपितु अन्य जातिका हुन् र विभूति निन्दाका कारण तिनले चतुर्मुख ब्रह्माको आयु सीमासम्म नरक भोग्नुपर्छ। श्राद्ध, यज्ञ, जप, होम, बलि, वैश्वदेव र देव पूजाको समय जुन पवित्र आत्मा मनुष्यले त्रिपुण्ड धारण गर्दछ त्यसले मृत्युलाई पनि जित्दछ। मलत्याग गरेपछि शुद्धिका लागि जलस्नान गरिन्छ। भस्म स्नान गरेपछि सदा पवित्रता प्राप्त हुन्छ। मन्त्र स्नानले पापको हरण गर्दछ र ज्ञान रूपी जलमा गोता लगाएपछि परम पदको प्राप्ति हुन्छ। समस्त तीर्थहरूमा स्नान गर्नाले जुन पुण्य फल प्राप्त हुन्छ त्यो फल भस्म स्नान गर्नाले प्राप्त हुन्छ। भस्म स्नान नै परम श्रेष्ठ तीर्थ हो, जुन प्रतिदिन गङ्गा तीर्थ स्नानको समान छ। भस्म त भस्मरूपी साक्षात् शिव हो, जुन त्रिलोक्यलाई पवित्र पार्नेवाला छ। त्रिपुण्ड धारण बिना जुन ब्राह्मण स्नान, ध्यान, दान र जप आदि अनुष्ठान कर्म गर्दछ त्यो न त स्नान हो, न ध्यान हो, न दान हो, न जप आदि अन्य अनुष्ठित कर्म नै हो। वानप्रस्थ, कन्या र दीक्षा रहित मनुष्यहरूले मध्याह्नभन्दा अघि नै जलले युक्त त्रिपुण्ड धारण गर्नुपर्छ, तर मध्याह्न पश्चात जलरहित भस्मद्वारा त्रिपुण्डलाई धारण गर्नु उचित हुन्छ। यस प्रकार श्रद्धापूर्वक दृढ निश्चय जो व्यक्ति नित्य त्रिपुण्ड धारण गर्दछ त्यसलाई नै शिवभक्त भनेर बुझ्नु पर्दछ। त्यसैलाई भुक्ति तथा मुक्तिको प्राप्ति हुन्छ। जसको अङ्गमा प्रचुर पुण्यदायक एउटा पनि रुद्राक्ष छैन र जो त्रिपुण्ड्रबाट पनि रहित छ त्यसले जन्म लिनु व्यर्थ छ। यस पश्चात भस्मधारण तथा त्रिपुण्ड्रको महिमा एवं विधि बताएर सुतले फेरि भन्नुभयो, हे महर्षिहरू, यस प्रकार मैले संक्षेपमा त्रिपुण्ड्रको महात्म्य बताएँ।
यो समस्त प्राणीका लागि गोपनीय रहस्य हो। अतः तपाईहरूले पनि यसलाई गुप्त नै राख्नुपर्छ। मुनिवर हो, निधार आदि सबै निर्दिष्ट स्थानहरूमा जुन भस्मबाट तीन तेर्सा रेखाहरू बनाइन्छ त्यसैलाई विद्वानहरूले त्रिपुण्ड्र भनेर भनेका छन्। आँखी भौँको बीच भागदेखि लिएर जहाँसम्म आँखी भौँको अन्त हुन्छ त्यति ठूलो त्रिपुण्ड्र निधारमा धारण गर्नुपर्छ। माहिली र साइली औँलाले दुईटा रेखा बनाएर बीचमा बुढी औँलाद्वारा प्रतिलोम उल्टो भावले बनाइएको रेखालाई त्रिपुण्ड्र भनेर भनिन्छ। अथवा बीचका तीन औँलाहरूले भस्म लिएर यत्नपूर्वक भक्तिभावले निधारमा त्रिपुण्ड्र धारण गर्नुपर्छ। त्रिपुण्ड अत्यन्त उत्तम तथा भोग र मोक्षदायक छ। त्रिपुण्डका तीन रेखाहरूमध्ये प्रत्येकमा नौ नौ देवता छन्, जुन सबै अङ्गहरूमा स्थित छन्। म तिनको परिचय दिन्छु, सावधान भएर सुन। हे मुनिवर हो, प्रणवको प्रथम अक्षर अकार, गार्हपत्य अग्नि, पृथ्वी धर्म, रजोगुण ऋग्वेद, क्रिया शक्ति, प्रातः सवन, उषाकालीन समयमा गरिने यज्ञ वा स्नान तथा महादेव यी त्रिपुण्ड्रका प्रथम रेखाका नौ देवता हुन्। यो कुरा शिवदीक्षा परायण पुरुषहरूले राम्ररी बुझ्नुपर्छ। हे मुनिश्रेष्ठ हो, प्रणवको दोस्रो अक्षर उकार, दक्षिणाग्नि, अकार सत्वगुण यजुर्वेद, माध्यन दि न सवन इच्छा शक्ति, अन्तरात्मा तथा माहेश्वर यी दोस्रो रेखाका नौ देवता हुन्। यस्तो शिव दीक्षित भक्तहरूले जान्नुपर्छ। हे मुनिश्रेष्ठ हो, प्रणवका तेस्रो अक्षर मकार, आवाहनीय अग्नि, परमात्मा, तमोगुण, विद्युलोक, ज्ञान शक्ति, सामवेद, तृतीय सवन तथा शिव यी तेस्रो रेखाको नौ देवता हुन्। यस्तो शिव दीक्षित भक्तहरूले जान्नु पर्दछ। यस प्रकार स्थान देवताहरूमा उत्तम भक्तिभावले नित्य नमस्कार गरी स्नान आदिबाट शुद्ध भएको पुरुष यदि त्रिपुण्ड धारण गर्दछ भने भोग र मोक्षलाई पनि प्राप्त गर्दछ। हे मुनीश्वर हो, यी सम्पूर्ण अङ्गहरूमा स्थान देवता बताए। अब तिमीसँग सम्बन्धित स्थान बताउँछु, भक्तिपूर्वक ध्यान दिएर सुन। मनुष्यले 32 अनि 16, 8 अथवा 5 स्थानमा त्रिपुण्ड्रको न्यास धारण गर्नुपर्छ। तालु, निधार, दुवै कान, दुवै आँखा, दुवै नाक, मुख, घाँटी, दुवै हात, दुवै पाखुरा, दुवै कुइना, हृदय, दुवै पार्श्वभाग, नाभि, दुवै अण्डकोश, दुवै तिग्रा, दुवै गोलीगाँठा, दुवै घुँडा, दुवै पिँडुला र दुवै पैताला यी 32 उत्तम स्थान बताइएका छन्। यिनमा क्रमशः अग्नि, जल, पृथ्वी, वायु, 10 दिक्पेन्द्र, 10 दिक्पाल तथा 8 वसुहरूले निवास गरेका हुन्छन्। धरा, धर, ध्रुव, सोम, आप, अनिल, अनल, प्रत्युष र प्रभाव यी 8 वसु बताइएका छन्। यी सबैको नाम मात्र लिएर यिनका स्थानहरूमा विद्वानहरूले त्रिपुण्ड्र धारण गर्नुपर्छ अथवा एकाग्र चित्त भएर 16 स्थानमा मात्र त्रिपुण्ड्र धारण गर्नुपर्छ। तालु, निधार, घाँटी, दुवै कान, दुवै काँध, दुवै हात, दुवै पाखुरा तथा दुवै कुइनामा, हृदयमा, नाभिमा, दुवै अण्डकोशमा तथा पृष्ठभागमा त्रिपुण्ड्र लगाएर त्यहाँ दुवै अश्विनी कुमार, शिव, शक्ति, रुद्र, ईश तथा नारदको र वामा, दुर्गा आदि 9 शक्तिहरूको पूजा गर्नुपर्छ। यी सबै मिलाएर 16 देवता हुन्छन्। अश्विनी कुमारलाई युगल भनिएको छ। नासत्य र दंशन अथवा तालु, कपाल, दुवै कान, मुख, दुवै हात, हृदय, नाभि, दुवै तिग्रा, दुवै घुँडा, दुवै पैताला र पृष्ठभाग यी 16 स्थानहरूमा 16 त्रिपुण्ड्रको न्यास धारण गर्नुपर्छ। तालुमा शिव, कपालमा चन्द्रमा, दुवै कानमा रुद्र र ब्रह्मा, मुखमा विघ्नराज गणेश, दुवै हातमा विष्णु र लक्ष्मी, हृदयमा शम्भु, नाभिमा प्रजापति, दुवै तिघ्रामा नाग र नागकन्या, दुवै घुँडामा ऋषिकन्या, दुवै पैतालामा समुद्र तथा विशाल पृष्ठभागमा सम्पूर्ण तीर्थ देवताहरूले विराजमान हुन्छन्। यस प्रकार 16 स्थानको परिचय दिएको छ। अब 8 स्थान बताइएका छन्, ती कुरा पनि सुन्नुहोस्। गुह्य स्थान, निधार, दुवै कान, दुवै काँध, हृदय र नाभि यी 8 स्थान हुन्। यी स्थानमा तथा ब्रह्मा, सप्तर्षि यी 8 देवता रहेका हुन्छन्। हे मुनीश्वर हो, भस्मको स्थानलाई जान्ने विद्वानहरूले यसै गरी 8 स्थानहरूको परिचय दिएका छन्। अथवा तालु, दुवै हात, हृदय र नाभि यी 5 स्थानलाई भस्मवेत्ता पुरुषहरूले भस्म धारणको योग्य स्थान बताएका छन्। यथासम्भव देश काल आदिको अपेक्षा राख्दै उद्धोल भस्मलाई अभिमन्त्रित गर्नुपर्छ र जलमा मिलाउने आदि कार्य गर्नुपर्छ। यदि भस्म उपलब्ध हुन सकेन भने त्रिपुण्ड्र आदि लगाउनुपर्छ। त्रिनेत्रधारी तीनवटै गुणहरूका आधार भएका तथा तीनवटै देवताहरूका जनक भगवान शिवको स्मरण गर्दै नमः शिवाय भनेर निधारमा त्रिपुण्ड्र लगाउनु, ईशाभ्याम नमः यस्तो भनेर दुवै पार्श्वभागमा त्रिपुण्ड्र लगाउनु, बीजाभ्याम नमः यो उच्चारण गरी दुवै अण्डकोशमा भस्म लगाउनु, पितृभ्याम नमः भनेर तलका अङ्गमा, उमेशाभ्याम नमः भनेर माथिका अङ्गमा तथा भीमाय नमः भनेर पिठ्यौमा र शिरको पछाडिको भागमा त्रिपुण्ड्रलाई धारण गर्नुपर्छ भनेर विद्येश्वर संहिताको 24 अध्यायमा वर्णन गरिएको छ। सज्जन वृन्द, अब हामी 25 अध्यायको सुन्दर अनि एकदमै पावन कथा श्रवण गर्नेछौँ। त्यहाँ पनि सूतजी महामुनिले भन्नुहुन्छ, हे महाप्राज्ञ, हे महामते शिवरूप, हे शौनक ऋषि, अब म संक्षेपमा रुद्राक्षको महात्म्य बताउँदैछु, ध्यान दिएर सुन्नुहोस्। रुद्राक्ष भगवान शिवलाई ज्यादै प्रिय छ, यसलाई परम पावन सम्झनुपर्छ। रुद्राक्षको दर्शन गर्दा, छुँदा तथा त्यसमा जप गर्नाले समस्त पापहरूलाई हरण गर्छ भनी बताइएको छ। हे मुनि, पूर्वकालमा परमात्मा शिवले समस्त लोकहरूको उपकार गर्नका लागि देवी पार्वतीको सामुन्ने रुद्राक्षको महिमा वर्णन गर्नुभएको थियो। शिवले भन्नुभएको थियो, हे महेश्वरी, हे पार्वती, म तिम्रो प्रेमवश भक्तहरूको हितको कामनाले रुद्राक्षको महिमा वर्णन गर्नेछु, सुन। हे महेशानी, पूर्वकालको कुरा हो। म मनलाई संयममा राखेर हजारौं दिव्य वर्षसम्म घोर तपस्यामा लागिरहेँ। हे परमेश्वरी, म सम्पूर्ण लोकको उपकार गर्ने स्वतन्त्र परमेश्वर हुँ। एक दिन सहसा मेरो मन विचलित भयो। अतः त्यस समय मैले लीलावश नै आफ्ना दुवै नेत्रलाई खोलेँ। नेत्र खोल्नासाथ मेरा मनोहर नेत्रहरूबाट केही जलका थोपा खसे। आँसुका ती थोपाहरूबाट त्यहाँ रुद्राक्ष नामक वृक्ष पैदा भयो। भक्तहरूमाथि अनुग्रह गर्नका लागि ती अश्रुबिन्दु स्थावर भावमा प्राप्त हुन गए। ती रुद्राक्ष मैले विष्णु भक्तहरूलाई तथा चारै वर्णकालाई बाँडिदिएँ। भूतलमा आफ्नो प्रिय रुद्राक्षलाई मैले गौड देशमा उत्पन्न गरेँ। मथुरा, अयोध्या, लङ्का, मलयाचल, सह्यगिरी, काशी तथा अन्य देशमा पनि तिनको अङ्कुर उत्पन्न गराए। यी उत्तम रुद्राक्ष असह्य पाप समूहहरूको भेदन गर्ने तथा श्रुतिहरूका पनि प्रेरक छन्। मेरो आज्ञाले ती रुद्राक्ष ब्राह्मण, क्षत्रिय, वैश्य तथा शूद्र जातिका भेदले यस भूतलमा प्रकट भए। रुद्राक्षहरूकै जातिका शुभाक्ष पनि हुन्। ती ब्राह्मण आदि जातिका रुद्राक्षहरूको वर्ण सेतो, रातो, पहेँलो तथा कालो बुझ्नुपर्छ। मनुष्यहरूले क्रमशः वर्ण अनुसार आफ्नै जातिको रुद्राक्षलाई धारण गरून्। भोग र मोक्षको इच्छा राख्ने चारै वर्णका व्यक्तिहरू र विशेष शिवभक्तहरूले शिव पार्वतीको प्रसन्नताका लागि रुद्राक्षका फलहरूलाई अवश्य धारण गरून्। अमलाको फल जत्रो जुन रुद्राक्ष हुन्छ त्यो श्रेष्ठ बताइएको छ। जुन बयरको फल जत्रो हुन्छ त्यसलाई मध्यम श्रेणीको बताइएको छ। जुन चनाको दाना जत्रो हुन्छ त्यसको गणना निम्न कोटिमा गरिएको छ। हे पार्वती, अब यसको उत्तमता श्रेणीलाई मापन गर्ने यो दोस्रो प्रक्रिया भक्तहरूको हित कामनाले बताउँछु। अतः तिमी प्रेमपूर्वक यसरी यसलाई राम्रोसँग सुन। हे महेश्वरी, जुन रुद्राक्ष बयरको फल बराबरको हुन्छ त्यो त्यति सानो भए पनि लोकमा उत्तम फल तथा सुख सौभाग्य वृद्धिकारक हुन्छ। जुन रुद्राक्ष अमलाको फल बराबर हुन्छ त्यो समस्त अभिष्टहरूको विनाशक हुन्छ तथा जुन रति गेडी समान ज्यादै सानो हुन्छ त्यो सम्पूर्ण मनोरथ र फल सिद्धिदायक हुन्छ। रुद्राक्ष जति जति सानो हुन्छ त्यति नै धेरै फलदायक हुन्छ। एउटा सानो रुद्राक्षलाई विद्वानहरूले एउटा ठुलो रुद्राक्षभन्दा 10 गुणा धेरै फल दिने बताएका छन्। पापहरूको नाश गर्नका लागि रुद्राक्ष धारण आवश्यक बताइएको छ। त्यो निश्चय नै सम्पूर्ण अभिष्ट मनोरथहरूको साधक हो। अत त्यसलाई अवश्य नै धारण गर्नुपर्छ। हे परमेश्वरी, लोकमा मङ्गलमय रुद्राक्षको मालाले जस्तो फल दिने अर्को कुनै माला देखिन्न। हे देवी, समान आकार प्रकार भएका चिल्लो, बलियो, स्थूल ट कयुक्त काँडा भएको र सुन्दर रुद्राक्ष अभिलषित पदार्थहरूको दाता तथा सदैव भोग मोक्षदायक हुन्छ। जुन किराले खाएको छ, जुन खण्डित छ, फुटेको छ, जसमा काँडा छैन, जसमा चोट लागेको छ तथा जुन पूर्ण गोलो छैन, यी 6 प्रकारका रुद्राक्षलाई त्यागिदिनुपर्छ भनेर लेखिएको छ। जुन रुद्राक्षमा धागो छिराउने प्वाल आफै परेको छ त्यसैलाई यहाँ उत्तम मानिएको छ। जसमा मनुष्यले प्वाल पारेको हुन्छ त्यो मध्यम श्रेणीको हो। रुद्राक्ष धारणले ठुला ठुला पापहरूको नाश गर्ने बताइएको छ। 1100 रुद्राक्ष धारण गर्ने मनुष्य रुद्र स्वरूप नै हुन्छ, यो कुरो बताइयो। यस जगतमा 1100 रुद्राक्ष धारण गरी मनुष्यले जुन फल प्राप्त गर्दछ त्यसको वर्ण हजारौं वर्षमा गरे पनि गर्न सकिँदैन। भक्तिमान पुरुषले राम्ररी 550 रुद्राक्षका दानाहरूको सुन्दर मुकुट बनाउनु, 360 दानाहरूलाई लामो धागोमा उनेर एउटा हार बनाउन्। त्यसै प्रकारले 3000 बनाएर भक्तिपरायण पुरुष त्यसको यज्ञोपवीत तयार गरून्। हे महेश्वर, शिवभक्त मनुष्यहरूले शिखामा 3, दायाँ र बायाँ दुवै कानमा क्रमशः 6 6, घाँटीमा 101, हातहरूमा 11 11, दुवै पाखुरामा र दुवै मणिबन्धहरूमा पुनः 11 11, यज्ञोपवीतमा 3 तथा कटिप्रदेशमा गुप्त रूपले 5 रुद्राक्ष धारण गर्नुपर्छ। हे महेश्वरी, माथि बताइएका ती संख्या अनुसार जो व्यक्ति रुद्राक्ष धारण गर्दछ त्यसको स्वरूप भगवान शंकरको समान सबैका लागि प्रणम्य र स्तुत्य हुन्छ। यस प्रकार रुद्राक्षले युक्त भएर मनुष्य जब आसन लगाएर ध्यानपूर्वक शिवको नाम जप्न थाल्छ तब त्यसलाई देखेर पाप स्वतः छोडेर भाग्दछ। यसै गरी मैले 1100 रुद्राक्षहरू धारण गर्ने विधि बताइदिएँ। यदि रुद्राक्षहरू पाइएको अवस्था छ, दोस्रो प्रकारको कल्याणकारी विधि बताउँछु। शिखामा 1, शिरमा 3, घाँटीमा 50 र दुवै हातहरूमा 16 16 रुद्राक्ष धारण गर्नुपर्छ। दुवै मणिबन्धहरूमा 12, दुवै काँधमा 500 दानाको माला र 108 दाना रुद्राक्षको जुन बनाएर माला बनाएर यज्ञोपवीतहरूको रूपमा धारण गर्नुपर्छ। यस प्रकार दृढ निश्चय गर्ने जुन मनुष्यले 1000 रुद्राक्षहरूलाई धारण गर्दछ त्यो रुद्र स्वरूप हुन्छ। समस्त देवगण जसरी शिवलाई नमस्कार गर्दछन् त्यसरी नै उसलाई पनि नमस्कार गर्दछन्। शिखामा 1, शिरमा 40, कण्ठ प्रदेशमा 32, वक्षस्थलमा 108, प्रत्येक कानमा 1 1, भुजबन्धमा 6 6 वा 16 16, दुवै हातमा त्यसको 2 गुणा अथवा हे मुनीश्वर प्रीतिपूर्वक जति इच्छा हुन्छ त्यति रुद्राक्ष धारण गर्नुपर्छ। यस्तो जसले गर्दछ त्यो शिवभक्त सबैका लागि शिव समान पूजनीय अनि वन्दनीय र बारम्बार दर्शन योग्य हुन्छ। शिरमा ईशान मन्त्रद्वारा, कानमा तत्पुरुष मन्त्रद्वारा तथा घाँटी र हृदयमा अघोर मन्त्रद्वारा रुद्राक्ष धारण गर्नुपर्छ। विद्वान पुरुषले दुवै हातमा अघोर बीज मन्त्रद्वारा रुद्राक्ष धारण गरून् र पेटमा वामदेव मन्त्रद्वारा 15 रुद्राक्षद्वारा गुँथिएको मालालाई धारण गरून्। सद्योजातादि 5 ब्रह्म मन्त्र तथा अङ्ग मन्त्रद्वारा रुद्राक्षका 3, 5 वा 7 माला धारण गरून् अथवा मूल मन्त्र ओम नमः शिवाय बाट नै समस्त रुद्राक्षहरूलाई धारण गरून्। रुद्राक्षधारी पुरुषले आफ्नो खानपानमा मदिरा, मांस, लसुन, प्याज, सजिउन, लप्सी, बिटबराह आदिलाई त्यागिदेऊन्। हे गिरिराज नन्दिनी उमा, सेतो रुद्राक्ष केवल ब्राह्मणहरूले मात्र धारण गर्नुपर्छ। गाढा रातो रङको रुद्राक्ष क्षत्रियहरूका लागि हितकर बताइएको छ। वैश्यहरूका लागि प्रतिदिन पटक पटक पहेँलो रुद्राक्ष धारण गर्न आवश्यक छ र शूद्रहरूले कालो रङको रुद्राक्ष धारण गर्नुपर्छ। यो वेदोक्त मार्ग हो। ब्रह्मचारी, वानप्रस्थ, गृहस्थ र सन्यासी सबैले नियमपूर्वक रुद्राक्ष धारण गर्नुपर्दछ अनि उचित हुन्छ। यसलाई धारण नगरी बस्नुहुन्न, यो परम रहस्य हो। यसलाई धारण गर्ने सौभाग्य ठूलो पुण्यले मात्रै प्राप्त हुन्छ। यसलाई त्याग गर्ने व्यक्ति नरकमा जान्छ, यसमा कुनै प्रकारको शङ्का अनि सन्देह छैन। हे उमा, पहिला अमला बराबरको र फेरि त्यसभन्दा पनि सानो रुद्राक्ष धारण गर्नुपर्छ, जुन रोगयुक्त छ, जसमा दाना छैन, जसलाई किराले खाएको छ, जसमा उन्नका लागि प्वाल नै छैन। यस्तो रुद्राक्ष मङ्गलाकांक्षी पुरुषले धारण गर्नु हुँदैन।
रुद्राक्ष मेरो मंगलमय लिङ्ग विग्रह हो। त्यो अन्ततः चनाको बराबर लघुतर हुन्छ। सूक्ष्म रुद्राक्षलाई नै सदा उत्तम भनेर मानिएको छ। सबै आश्रम, समस्त वर्ण, स्त्रीहरू र शूद्रहरूले पनि भगवान शिवको आज्ञा अनुसार सदैव रुद्राक्ष धारण गर्नुपर्छ। यतिहरूका लागि प्रणवको उच्चारण पूर्व रुद्राक्ष धारण गर्ने विधान पनि छ। मनुष्यले दिनमा रुद्राक्ष धारण गर्नाले रात्रिमा गरिएका पापहरूबाट र रात्रिमा रुद्राक्ष धारण गर्नाले दिनमा गरिएका पापहरूबाट, प्रातः, मध्याह्न र सायंकालमा रुद्राक्ष धारण गर्नाले गरिएका समस्त पापहरूबाट मुक्त हुन्छ। संसारमा जति पनि रुद्राक्ष धारण गर्नेहरू छन्, जटाधारी छन् तथा रुद्राक्ष धारण गर्नेहरू छन्, ती यमलोक जाँदै जाँदैनन्। जसको निधारमा त्रिपुण्ड्र लगाइएको छ र सबै अङ्ग रुद्राक्षको मालाले विभूषित छ तथा जो पञ्चाक्षर मन्त्रको जप गरिरहन्छ, त्यो तिमी सदृश पुरुषहरूको पूज्य हुन्छ। त्यो वस्तुतः साधु हो। यम आफ्ना गणलाई आदेश दिन्छन् कि जसको शरीरमा रुद्राक्ष छैन, तालुमा त्रिपुण्ड्र छैन र मुखमा ॐ नमः शिवाय यो पञ्चाक्षर मन्त्र छैन, त्यसलाई यमलोक ल्याउनु। भस्म एवं रुद्राक्षको त्यस प्रकारलाई जानेर वा नजानेर जो भस्म र रुद्राक्षलाई धारण गर्नेहरू छन्, ती सर्वदा हाम्रा लागि पूज्य हुन्। तिनलाई यमलोकमा ल्याउनुहुन्न। कालले पनि यस प्रकारले आफ्ना गणलाई आदेश दिए, तब त्यस्तै हुनेछ। यस्तो भनेर आश्चर्यचकित सबै गणहरू चुप लागे। यसकारण हे महादेवी, रुद्राक्ष पनि पापहरूको नाशक हो। हे पार्वती, त्यसलाई धारण गर्ने मनुष्य पापी हुँदामा पनि मेरा लागि प्रिय अनि शुद्ध हुन्छ। जो हातमा, पाखुरामा र शिरमा रुद्राक्ष धारण गर्दछ, त्यो समस्त प्राणीहरूबाट अवध्य हुन्छ र पृथ्वीमा रुद्र रूप भएर विचरण गर्दछ। सबै देवता र असुरहरूका लागि त्यो सदैव वन्दनीय एवं पूजनीय हुन्छ। त्यो दर्शन गर्ने प्राणीका पापहरू शिवको समान नै नाश गर्नेवाला हुन्छ। ध्यान र ज्ञानबाट रहित हुँदामा पनि जो रुद्राक्ष धारण गर्दछ, त्यो सम्पूर्ण पापहरूबाट मुक्त भएर परम गतिलाई प्राप्त गर्दछ। मणि आदिको अपेक्षा रुद्राक्षद्वारा मन्त्र जप गर्नाले करोड गुणा पुण्य फल प्राप्त हुन्छ र त्यसलाई धारण गर्नाले त 10 करोड गुणा पुण्य फल प्राप्त हुन्छ। हे देवी, यो रुद्राक्ष प्राणीको शरीरमा जबसम्म रहन्छ तावत कालम स्वल्प मृत्युर्नतम देवी विवादते, तबसम्म स्वल्प मृत्युले त्यसलाई बाधा पुर्याउन सक्दै सक्दैन। त्रिपुण्ड्र धारण गरी तथा रुद्राक्षबाट सुशोभित अङ्ग भएर मृत्युञ्जयको जप गरिरहेको त्यस पुण्यवान मनुष्यलाई देखेर नै रुद्र दर्शनको फल प्राप्त हुन जान्छ। हे प्रिय, पञ्चदेव प्रिय अर्थात् स्मार्त र वैष्णव तथा सर्वदेव प्रिय सबैजनाले रुद्राक्षको मालाबाट समस्त मन्त्रहरूको जप गर्न सक्छन्। विष्णु आदि देवताहरूका भक्तहरूले पनि निसन्देह यसलाई धारण गर्नुपर्छ। रुद्र भक्तहरूका लागि त विशेष रूपले रुद्राक्ष धारण गर्न आवश्यक छ। भगवान साम्ब सदाशिव भन्नुहुन्छ, हे पार्वती, रुद्राक्ष अनेक प्रकारका बताइएका छन्। म तिनको भेदहरूको वर्णन गर्दछु। ती भेद भोग र मोक्ष फल दिनेवाला छन्। तिमी उत्तम भक्तिभावले तिनको परिचय सुन। एक वक्त्रः शिव साक्षात् भुक्ति मुक्ति फलप्रद तस्य दर्शन मात्रेण ब्रह्महत्यां व्यपोहति। एकमुख भएको रुद्राक्ष साक्षात् शिवको स्वरूप हो। त्यसले भोग र मोक्ष रूपी फल प्रदान गर्दछ। त्यसको दर्शन मात्रले नै ब्रह्महत्याको पाप पनि नष्ट भएर जान्छ। जहाँ रुद्राक्षको पूजा हुन्छ त्यहाँबाट टाढा लक्ष्मी जानै सक्दिनन्। त्यस स्थानका सारा उपद्रवहरू नष्ट भएर जान्छन् तथा त्यहाँ बस्नेहरूका सम्पूर्ण मनोकामनाहरू पूरा हुन्छ। द्विवक्त्रो देवदेवेश सर्वकाम फलप्रद। दुई मुख भएको रुद्राक्षलाई देवदेवेश्वर भनेर भनिएको छ। यो सम्पूर्ण कामनाहरू र फलदायक छ। त्यसले विशेष रूपले गौहत्याको पापलाई पनि नष्ट गर्दछ। त्रिवक्रो यो हि रुद्राक्ष साक्षात् साधन सदा भनेर बताइन्छ। तीन मुख भएको रुद्राक्ष सदा साक्षात् साधनको फल दिनेवाला हुन्छ। त्यसको प्रभावले सारा विद्या प्रतिष्ठित हुन जान्छ। चार मुख भएको रुद्राक्ष साक्षात् ब्रह्मको रूप हो। चतुर्वक्त्र स्वयं ब्रह्म नरहत्याम व्यपोहति र यो ब्रह्महत्याको पापबाट मुक्ति दिनेवाला हुन्छ। त्यसको दर्शन र स्पर्शनबाट तत्कालै धर्म, अर्थ अनि काम र मोक्ष यी चारै पुरुषार्थहरूको प्राप्ति हुन्छ। पाँच मुख भएको रुद्राक्ष साक्षात् कालाग्नि रुद्र रूप हो। त्यो सब थोक गर्नमा समर्थ, सबैलाई मुक्ति दिने तथा सम्पूर्ण मनोवाञ्छित फल प्रदान गर्नेवाला हुन्छ। त्यो पञ्चमुख रुद्राक्ष अगम्य स्त्रीको साथ गमन र पापान्न भक्षणबाट उत्पन्न समस्त पापहरूलाई भगाइदिन्छ। षड्वक्त्र कार्तिकेयस्तु धारणात् दक्षिणे भुजे। छ मुख भएको रुद्राक्ष कार्तिकेयको स्वरूप हो। यदि दायाँ पाखुरामा त्यसलाई धारण गरियो भने धारण गर्ने मनुष्य ब्रह्महत्या आदि पापहरूबाट मुक्त हुन्छ। यसमा कुनै पनि शङ्का अनि सन्देह छैन। सप्प वक्रो महेशानी ह्यनङ्गो नाम नामत। हे महेश्वरी, सात मुख भएको रुद्राक्ष अनङ्ग नामले प्रसिद्ध छ। हे देवेशी, त्यसलाई धारण गर्नाले दरिद्र पनि ऐश्वर्यशाली हुन्छ। आठ मुख भएको रुद्राक्ष अष्टमूर्ति भैरव रूप हो। त्यसलाई धारण गर्नाले मनुष्य पूर्ण आयु हुन्छ र मृत्यु पश्चात शूलधारी शङ्कर बन्छ। भैरवो नववक्त्रश्च कपिलश्च मुनिस्मृत। नौमुख भएको रुद्राक्षलाई भैरव तथा कपिल मुनिको प्रतीक मानिएको छ अथवा नौ रूप धारण गर्ने महेश्वरी दुर्गालाई त्यसको अधिष्ठात्री देवी मानिएको छ। जो मनुष्य भक्तिपरायण भएर आफ्नो बायाँ हातमा नौमुख रुद्राक्ष धारण गर्दछ त्यो निश्चय नै मेरो समान सर्वेश्वर हुन्छ। यसमा कुनै पनि शङ्का अनि सन्देह छैन। हे महेश्वरी, दशमुख भएको रुद्राक्ष साक्षात् भगवान विष्णुको रूप हो। हे देवेशी, त्यसलाई धारण गर्नाले मनुष्यका सम्पूर्ण कामनाहरू पूर्ण हुन जान्छन्। हे परमेश्वरी, 11 मुख भएको जुन रुद्राक्ष छ त्यो रुद्र रूप नै हो। त्यसलाई धारण गर्नाले मनुष्य सर्वत्र विजयी हुन्छ, विजयलाई प्राप्त गर्दछ। 12 मुख भएको रुद्राक्षलाई केश प्रदेशमा धारण गर्नुपर्छ। त्यसलाई धारण गर्नाले शिरमा 12वटै आदित्यहरू विराजमान हुनेछन्। 13 मुख भएको रुद्राक्ष विश्वदेवहरूको स्वरूप भनेर बताइएको छ। त्यसलाई धारण गरी मनुष्य सम्पूर्ण अभिष्टलाई प्राप्त गर्दछ तथा सौभाग्य र मङ्गल लाभलाई प्राप्त गर्दछ। 14 मुख भएको जुन रुद्राक्ष छ त्यो परम शिवरूप हो। त्यसलाई भक्तिपूर्वक शिरमा धारण गर्नुपर्छ। यसबाट समस्त पापहरूको नाश हुन्छ। हे गिरिराज कुमारी, यस प्रकार मुखहरूका भेदले रुद्राक्षका 14 भेद मैले विद्येश्वर संहितामा बताएँ। अब तिमी क्रमशः ती रुद्राक्षहरू धारण गर्ने मन्त्रहरूलाई प्रसन्नतापूर्वक सुन। ओम ह्रीं नमः, ओम नमः दुई मुखेको लागि, तीन मुखेलाई क्लीं नमः, चार मुखेलाई ओम ह्रीं नमः, पाँच मुखेलाई ओम ह्रीं नमः, छ मुखेलाई ओम ह्रीं हुम नमः, सात मुखेलाई ओम हुम नमः, आठ मुखेलाई ओम हुम नमः, नौ मुखेलाई ओम ह्रीं हुम नमः, 10 मुखेलाई ओम ह्रीं नमः, 11 मुखेलाई ओम ह्रीं हुम नमः, 12 मुखेलाई ओम क्रोम क्षोम रोम नमः, 13 मुखेलाई ओम ह्रीं नमः, 14 मुखेलाई ओम नमः। यी 14 मन्त्रहरूद्वारा क्रमशः 1 देखि लिएर 14 मुख भएको रुद्राक्षहरूलाई धारण गर्ने विधान छ। साधकहरूले निद्रा र आलस्यको त्याग गरी श्रद्धा भक्तिले सम्पन्न भएर सम्पूर्ण मनोरथको सिद्धिका लागि उक्त मन्त्रहरूद्वारा तिथि रुद्राक्षहरूलाई धारण गर्नुपर्छ। यस पृथ्वीमा जो मनुष्य मन्त्रद्वारा अभिमन्त्रित नगरिकन नै रुद्राक्षलाई धारण गर्दछ त्यो क्रमशः 14 इन्द्रहरूको काल पर्यन्त घोर नरकमा जान्छ। रुद्राक्षको माला धारण गर्ने पुरुषलाई देखेर भूत, प्रेत, पिशाच, डाकिनी, साकिनी तथा जो अन्य द्रोहकारी राक्षस आदि छन् ती सबै टाढा भाग्छन्। जो कृत्रिम, अभिचारी आदि कर्म प्रयुक्त हुन्छन् ती सबै रुद्राक्षधारीलाई देखेर सशङ्क भई भाग्छन्। हे पार्वती, रुद्राक्ष मालाधारी पुरुषलाई देखेर म शिव, भगवान विष्णु, देवी दुर्गा, गणेश, सूर्य तथा अन्य देवता पनि प्रसन्न हुन्छौँ अनि हुन्छन्। हे महेश्वरी, यस प्रकार रुद्राक्षको महिमालाई जानेर धर्मको वृद्धिका लागि भक्तिपूर्वक पूर्वोक्त मन्त्रहरूद्वारा विधिपूर्वक त्यसलाई धारण गर्नुपर्छ। हे मुनीश्वरहरू हो, यस प्रकार परमात्मा शिवले भगवती पार्वतीका सामु भुक्ति तथा मुक्ति प्रदान गर्ने भस्म तथा रुद्राक्षको महात्म्य वर्णन गर्नुभएको थियो। भस्म र रुद्राक्षलाई धारण गर्ने मनुष्य भगवान शिवलाई अत्यन्त प्रिय हुन्छ। त्यसलाई धारण गरेको प्रभावले नै भुक्ति मुक्ति दुवै प्राप्त हुन्छ, यसमा सन्देह छैन। भस्म अनि रुद्राक्ष धारण गर्ने मनुष्यलाई शिवभक्त भनेर बताइएको छ। भस्म एवं रुद्राक्षले युक्त भएर जो मनुष्य शिव प्रतिमाको अगाडि स्थित भएर ॐ नमः शिवाय यस पञ्चाक्षर मन्त्रको जप गर्दछ त्यसलाई पूर्ण भक्त भनिन्छ। भस्मको त्रिपुण्ड्र धारण नगरिकन र रुद्राक्ष माला नली जसले चाहिँ महादेवको पूजा गर्दछ, आराधना गर्दछ, त्यसबाट पूजित भएर पनि महादेव अभिष्ट फल प्रदान गर्नुहुन्न। हे मुनीश्वर, सबै कामनाहरूलाई परिपूर्ण पार्ने भस्म र रुद्राक्षको महात्म्यलाई मैले सुनाएँ। जसले यस रुद्राक्ष र भस्मको महात्म्यलाई भक्तिपूर्वक सुन्छ त्यसका सबै कामनाहरू परिपूर्ण हुन्छन्। त्यसले पुत्र पौत्र आदि साथ यस लोकमा सबै प्रकारका सुखलाई भोगेर अन्तमा मोक्ष प्राप्त गर्छ र भगवान शिवको अति प्रिय हुन्छ। हे मुनीश्वरहरू हो, यस प्रकार मैले शिवको आज्ञा अनुसार उत्तम मुक्तिदायक विद्येश्वर संहिता तपाईहरूका सामु बताएँ भनेर यसरी शौनकादि ऋषिहरूलाई सुतजीले र भगवान साम्ब सदाशिवले उमालाई यो कुरो बताउनु भयो भन्दै सज्जनवृन्द, मैले पनि यहाँहरूलाई चतुर्मासको पावन समयमा भइरहेको श्री शिव महापुराण अन्तर्गत विशेष गरेर 11औं भागमा विद्येश्वर संहितालाई पूर्ण गरिसकेको छु। अब भोलिको बसाइमा हामी विशेष गरेर रुद्र संहिताको प्रथम सृष्टि खण्डको पावन कथाहरू श्रवण गर्नेछौँ। त्यतिन्जेलका लागि मलाई पनि यहाँहरूले बिदा दिनुहोला। यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको उपर भगवान पशुपतिनाथको कृपा बनिरहोस् भन्दै अहिलेलाई म पनि बिदा चाहन्छु। हस्त शिव ओम। यहाँहरू सबैको दिन शुभ रहोस्।